छोरा छोरी नानी, छोरा छोरी अलग हुन्छ। 18 देखि माथि आउँदैन। त्यो शिशुको खाता खोल्दाखेरि के बेनिफिट हुन्छ भन्ने एउटा थाहा हो। त्यो यदि सरकारले तपाईँको इन्ट्रेस्ट ब्याङ्कमा लोन हुन्छ भने 18 वर्षदेखि माथि नानी बिमार भयो भने धुनु पाउँदैन, कुनै हालतमा धुनु पाउँदैन। नानी कस्तो अलमती भयो भने त्यसमा त्यो क्लोज हुन्छ र नानी पढ्दैछ भने 18 वर्षदेखि अगाडिको कुनै हालतले धुनु पाउँदैन। यो क्लियर बुझेर अब यो क्यालकुलेसनमा अलिक म फेरि जान्छु। एउटा आज चाहिँ मैले हाम्रो एसके म्यानेजर साहबबाट सुनेँ कि यदि नानी बिमार भयो र हस्पिटल यदि यहाँ 10,000को इन्ट्रेस्ट कति भन्यो महिनाको? हजुर, ए त्यो महिना तिरेन भने 10,125 25 भागा 100 इन्टु 1.50। एक महिना उसले तिरेन भने चाहिँ उसलाई के हुन्छ? फाइन हुन्छ 1.50। यसरी हुन्छ, हेर्नु है। 10,125 भागा 100 इन्टु 1.50 is equal to गऱ्यो भने मोबाइलमा आइहाल्छ। यो लेखेर राख्नु मनमा हुँदैन। ग्रामीण ब्याङ्कको तत्त्वावधानमा एउटा एसएचजी एवेरनेस क्याम्प राख्यौँ, जसमा चाहिँ एसएचजीको थुप्रै लेनदेन विषयमा उहाँहरूले बुझेको थिएन, हिसाब एकाउन्टिङ प्रोसेस थाहा थिएन र ब्याङ्कमा आउँदाखेरि के कसो गर्नुपर्छ र इन्डिभिजुअल अहिले ग्रुपमा लोन लगेर ग्रुपमा काम भएको छैन र इन्डिभिजुअल भएको छ, इन्डिभिजुअल कसरी तिर्नुपर्ने, त्यसको सुद क्यालकुलेसन कसरी गर्नुपर्ने, सही प्रकारले ब्याङ्कमा बुझाउँदाखेरि हामीलाई कति नाफा रहेछ र सही प्रकारले नबुझाउँदा कति नोक्सान रहेछ, त्यो विषयमा आजको हाम्रो कार्यक्रम
हजुर हजुर थियो है। यसमा चाहिँ पोख्रेबुङ ग्राम पञ्चायत 1, 2 र 3बाटै सबै एसएचजीहरू आएको थियो।
सबै अल 1 2 3 को जम्मै आएको छ।
अन्त यो विषयमा धेरै थोर जानकारी दिनुभयो, लाभान्वित भयो भन्ने विश्वास छ तपाईँलाई है एसएचजी ग्रुपको मेम्बर?
यसमा आज जति आउनुभयो यतिमा 80% भनौँ या 90% नै उनीहरूले बुझेको जस्तो हामीले भान गरेका छौँ।
हजुर
अब यो उनीहरूले कति बुझे बुझेन त्यो चाहिँ भोलिको दिन उनीहरू ब्याङ्कमा आउँदा हामी फेरि थाहा पाउँछौँ।
हजुर हुन्छ,
जतिसक्दो चाहिँ अब यहाँ उहाँहरूले चाहिँ एउटा खाता ल्याएर आजको जुन चाहिँ डिस्कसनलाई नोट गरेको रहेछ।
हजुर हो नि, हजुर।
अब त्यसो सुनेको त बिर्सिन्छ, नोट गर्न लागेको चाहिँ बिर्सिँदैन, तर जतिसक्दो लाग्छ उहाँहरूले अब यो चाहिँ इम्प्लिमेन्ट राम्रै हुन्छ।